नमस्कार, 안녕하세요 여러분들이 सन्चै हुनुहुन्छ होला तपाईहरु भन्ने आशाको साथमा आज फेरि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मैले हिजो हालेको क्वेसनहरू पनि अस्ति आएको क्वेसनहरू हो र हिजो आएको क्वेसनहरूलाई चाहिँ आज म तपाईहरु माझमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। अब हाम्रो इपिएसमा सोधिएका क्वेसनहरू सम्बन्धी नै म भिडियोहरू दिन प्रतिदिन बनाउँदै लगाउने छु भन्दै तपाईहरु जो पनि इक्जाम दिनलाई चाहिँ तयारीमा हुनुहुन्छ अथवा दिँदै हुनुहुन्छ उहाँहरूलाई इक्जामको शुभकामना छ। परीक्षा राम्रोसँग दिनुहोला, नआत्तिनुहोला। क्वेसनहरू खासै गाह्रो क्वेसनहरू आएका छैनन्। दुई चारवटा क्वेसनहरू चाहिँ अब अलिकति गाह्रै खालको आउँछन् अथवा तपाईको माथिल्लो च्याप्टरहरूबाट आउँछन्। त्यही पनि अब अधिकांश क्वेसनहरू चाहिँ बेसिकको जस्तो अथवा सामान्य क्वेसनहरू नै आउँछ। मैले चाहिँ यहाँ क्वेसनहरू समेटेको छु। ठाउँ खुरिमुल फोको भन्छ। तलको चित्रलाई हेरेर खुरिमे आलमाजुन खसुल खोरु सिप्सियो भन्छ। चित्रमा मिल्ने कुरालाई छान्नुहोस् भन्छ है। एक नम्बरमा हेरौँ त के भनेको रहेछ त। पिक्चरलाई हेर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा पिक्चरहरू सल्भ गर्दाखेरि चाहिँ पिक्चर के को हो भनेर अब तपाईले त्यसलाई बुझ्नु भएपछि मात्र एन्सरलाई सही एन्सर खोज्नुभयो भने मिल्ने चान्सहरू चाहिँ धेरै हुन्छ। एक नम्बरको पिक्चरमा भनेको यो चाहिँ ब्याङ्कको थोङजाङ हो है। के हो त? पासबुक हो है। थोङजाङ, यो चाहिँ थोङजाङ हो, पासबुक हो। अब यहाँनिर हामीसँग यो पिक्चरलाई सिधै याद गर्नुभएको छ भने चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ अथवा ऱ्यान्डमली यसरी आउटबाट पनि एक दुईवटा चित्रहरू चाहिँ हालेर तपाईलाई दिन्छ। यो चाहिँ हिजो सेम हिजो जस्तो आएको थियो त्यस्तै नै मैले राखेको छु। यस्तै खालको पिक्चर आएको थियो। सिन्योङ खादु भन्छ। यो सिन्योङ खादु भनेको चाहिँ सपिङ कार्ड हो अथवा यो चाहिँ क्रेडिट कार्ड भनौँ न हैन, सपिङ गर्न मिल्ने कार्ड हो। अनि दुई नम्बरको छ। दुई नम्बरको भनेको खेथोङ खादु भन्छ। खेथोङ खादु भनेको चाहिँ सवारी कार्ड भन्छ। सवारी भाडाहरू अथवा आदि इत्यादि तिरेर तपाईले चाहिँ सवारीमा आवत जावत गर्न सक्ने कार्ड कोरियाको सेन्समा है, खेथोङ खादु। यो सिन्योङ खादु एक नम्बरको भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ क्रेडिट कार्ड हो। यो चाहिँ खेथोङ खादु भनेको चाहिँ सवारी कार्ड अथवा यसलाई चाहिँ गाडी यातायात सम्बन्धी प्रयोग गर्ने कार्ड भन्छ। अब यहाँनिर छ अर्को तीन नम्बरमा चाहिँ सिनबुन्जुङ भन्छ। सिनबुन्जुङ भनेको परिचय पत्र अथवा हाम्रो नागरिकता भने जस्तो परिचय पत्र है, परिचय पत्र हो यो चाहिँ तीन नम्बरको चाहिँ। अब चार नम्बरमा छ थोङजाङ भन्छ। थोङजाङ भनेको पासबुक, सरी अलिकति यहाँ मिस्टेक के अरे यहाँनिर लेखिएन, पासबुक है। यो चाहिँ के रहेछ? पासबुक हो है। त्यसो भएपछि यो मिल्ने एन्सर भनेको चाहिँ यो पनि पासबुकै हो, थोङजाङ हो। त्यस भएर चार नम्बरको एन्सर चाहिँ राइट हुन्छ। यो सामान्य क्वेसन थियो हिजो आएको क्वेसन मध्येमा। अर्को क्वेसन चाहिँ इक्जाम दिएर आउनुभएको भाइहरूले भन्नुभएको अनुसार चाहिँ यहाँनिर पङ्खाको अथवा सनफुङ्गीको पनि थियो भनेर भन्नुभएको छ। यहाँनिर तीन नम्बरमा राइट एन्सर भएको सनफुङ्गी होइन। अब यसरी मिल्ने मिल्ने खोज्ने क्वेसनहरू पनि दिन्छन् अथवा नाल्लो पनि देला होइन। अब फेरि यहाँनिर पङ्खा जस्तै नाल्लो पनि हुन्छ। तपाईहरुले चाहिँ यो पङ्खा मात्रै देखेर अथवा यहाँ भित्र हेर्नु भएन भने यो यस्तो पखेटा भएको हो चाहिँ सनफुङ्गी नै हो, फेनै हो है। यदि यहाँनिर भित्र चाहिँ रातो बलिराखेको चित्र छ भनेदेखि चाहिँ त्यो चाहिँ नाल्लो हो है। के हो त? नाल्लो। त्यसलाई चाहिँ हामीले नाल्लो भन्छौँ, हिटर हो त्यो चाहिँ। त्यो खालको पनि दिन सक्छ झुक्क्याउनको लागि। ल एक नम्बरको हामी सही एन्सरलाई हेरौँ। वानफुङ्गी भन्छ। वानफुङ्गी भनेको चाहिँ के रहेछ त? वानफुङ्गी भनेको चाहिँ हावा, कोठाको हावालाई ओहोरदोहोर पार्ने अथवा कोठाको तातो हावालाई चाहिँ बाहिरतिर निष्कासन गर्ने वानफुङ्गी है। एयरखन भनेको कोठा चिसो बनाउने एसी। तीन नम्बरको सनफुङ्गी पङ्खै भइगयो होइन। चार नम्बरको यहाँनिर हेर्नु त नाल्लो, नाल्लो भनेको चाहिँ हिटर। अब यहाँनिर यो नाल्लोको अप्सन दिएर यहाँ रातो भएको चाहिँ बिचमा ढिका छ, यस्तो पङ्खा छैन भनेदेखि चाहिँ तपाईले नाल्लो चाहिँ राइट एन्सर हुन्छ। तर अहिलेको सेन्समा हेर्ने हो भने यहाँनिर यो फिगरको हिसाबले अथवा पिक्चरको हिसाबले चाहिँ यो पखेटा छ, भित्र प्वाख छ हो यसको, त्यो भएर 3 नम्बर चाहिँ राइट एन्सर हुन्छ। ल त्यसो भएदेखि अर्को क्वेसन आएको थियो हिजो, हेलमेटको आएको थियो है। हेलमेटलाई हामीले कोरियनमा आन्जन्मो भन्छौँ, सेफ्टी सुरक्षा टोपी है। अनि 1 नम्बरमा छ, 1 नम्बरको भनेको आन्जन्दे भनेको चाहिँ सुरक्षा पेटी। अब जसरी हामी कार्यस्थलतिर खटिँदाखेरि माथिबाट लडिएला भनेर लगाउने पेटी हो। 3 नम्बरमा छ आन्जन जाङ्गवा भन्छ। आन्जन जाङ्गवा भनेको चाहिँ सुरक्षा के हो त, गम्बुट हो है। अब तातोमा लाउने बेग्लै हुन्छ यो पनि, अथवा हिलोमा लाउने बेग्लै हुन्छ, सामान्य फोहोरको काम गर्दाखेरि लाउने अर्कै हुन्छ। यो विभिन्न प्रकारका हुन्छन्। यो आन्जन छाङ्वा भनेको चाहिँ सुरक्षा गम्बुट हो है। अनि अर्को छ मोजा। अब यहाँनिर तपाईँले हेलमेट भनेर अर्थ थाहा छैन भने त मोजा पनि लाउन सक्नुहुन्छ, तर हुन त यो बेसिककै कुराहरू हुन्, त्यही पनि अब यसमा झुक्किने खालको खासै कुरा चाहिँ हुँदैन है। अब यो भयो पिक्चरको कुरा। अझै पनि तल पनि मैले पिक्चरहरू अरू पनि कलेक्ट गरेको छु, अरू साथीभाइहरूलाई आएको क्वेसनहरू पनि। यहाँनिर 3 नम्बरमा अथवा 3 नम्बर सकियो, 4 नम्बरको कुरा गरौँ। थाउम थानए फान्देइन मारुल खोरु सिप्स्यो, हिजो आएको फान्दे मालकै कुरा हो है यो पनि। नम्बर 4 हेरौँ त के भनेको रहेछ, नकनक खादा भन्छ है। नकनक खादा भनेको प्रशस्त हुनु भन्छ। यो चाहिँ के हुन्छ त, प्रशस्त, प्रशस्त है, प्रशस्त भन्छ, प्रशस्त हुनु भन्छ। अब यहाँनिर छ 1 नम्बरको अप्सनले भन्छ हामीलाई छुङबुन हादा भनेको पनि प्रशस्त हुनु नै हो, पर्याप्त हुनु नै हो। अब पुग्नु भन्छ कि है, यो पनि पुग्नु नै हो। अब यो पनि पुग्नु है, हामीले पनि भन्छौँ नि नेपालीमा, यो यति सेलेरीले मलाई पुगेकै छ अथवा यति कुराले मलाई पुगेकै छ भन्छौँ, त्यही किसिमको सेन्समा आउँछ। नामगिदा भनेको चाहिँ के हो त, बढी हुनु। यो छुङबुन हादामा पनि अब अझै बढी भयो भने चाहिँ नामगिदा हुन्छ है। छुङबुन हादा चाहिँ ठिक्क पुग्नु मात्रै हो, नामगिदा चाहिँ त्योभन्दा बढी हुनु के। जस्तो तपाईँले हिजो खाना चाहिँ 4 जनाको लागि पकाउनु भएको थियो, तर तपाईँको स्केल चाहिँ अब 4 जनाको पकाउँदाखेरि 5जनाले खाने पकाउनु भयो भनेदेखि चाहिँ एकजनाको खाना उब्रियो भने चाहिँ त्यो चाहिँ नामगिदा हुन्छ है। अर्को छ फुचोक खादा भन्छ। फुचोक खादा भनेको चाहिँ अपुग हुनु। के भन्दो रहेछ, फुचोक खादा भनेको अपुग हुनु। अनि नमगिदा भनेको चाहिँ बढेर जानु है, कटेर जानु। जस्तो तपाईँ दूरीतिर पनि लाग्छ यो है, यो उमेरहरूतिर पनि लाग्छ। जस्तो तपाईँ 17 वर्षमा चाहिँ केही काम चाहिँ तय गर्नुभएको थियो, त्यो अवधि समयहरूमा पनि हुन्छ। जस्तो तपाईँ कुनै ठाउँमा जानुपर्ने थियो, त्यो ठाउँमा चाहिँ कारणवश अथवा तपाईँ गाडीमा हिँड्दै हुनुहुन्छ भनेदेखि गाडीमा सुत्नुभयो, निदाउनु भयो, त्यो निदाएर तपाईँ चाहिँ त्यो ठाउँलाई चाहिँ स्किप गरेर चाहिँ अर्को ठाउँमा पुग्नुभयो भने त्यो पनि के हुन्छ त, नम्गिदा, बढी कटेर जानुभयो है। त्यसो भएदेखि नकनक हादाको अब हामीले फान्दे माललाई खोज्नुपर्ने हुन्छ। फान्दे माललाई खोज्दाखेरि चाहिँ हामीसँग मिल्ने एन्सर भनेको 3 नम्बर मात्रै हुन्छ। नम्बर 3 ले चाहिँ के भन्छ अरे त, फुचोक खादा, अपुग हुनु है। प्रशस्त हुनुलाई चाहिँ हामीले अपुग हुनु भनेको चाहिँ त्यसलाई चाहिँ नेगेटिभ मान्छौँ अथवा फान्दे मान्छौँ है, अपुग। ल त्यसो भएदेखि अर्को आएको थियो हिजोको क्वेसन 5 नम्बरमा चाहिँ के भन्छ, थाउम थानए भन्छ। तलको शब्दको ख्वानगेइनुन सम्बन्धित भएको अथवा सम्बन्धित हुने खसुल खोरु सिप्सियो कुरालाई छान्नुहोस् भन्छ। यहाँनिर छ पहिलो नम्बरमा सिन्से भनेको शरीर, के रहेछ, शरीर, शरीर। छनसन भनेको विद्युतीय तार, विद्युतीय तार। अनि छन्सिफुम भनेको चाहिँ के हो त, यो चाहिँ प्रदर्शनी सामग्री भन्छ है, प्रदर्शनी सामग्री, प्रदर्शनी सामग्री हो यो चाहिँ। अब यो सबै भनेको चाहिँ के हो त, अब यहाँनिर छ हामीसँग इप्कु खुम्ची भन्छ, प्रवेश निषेध भन्छ। यसलाई के भन्छ, प्रवेश निषेध भन्छ है।
निषेध भन्छ। यो पहिलो नम्बरको एन्सरले त्यसो भन्छ। छपछोक खुम्ची भन्छ, छुन निषेध, निषेध भन्छ है। अर्को छ खल्लाम खुम्ची भन्छ। यो मैले लेख्नु नमिलेर चाहिँ खासै राम्रो अक्षर चाहिँ भएको छैन। अब अवलोकन के हो त? अवलोकन, अवलोकन के हो त? निषेध, अवलोकन निषेध भन्छ। अब खल्लाम खुम्जी हो, खल्लाम र फेरि खुग्यङ हुन्छ है। अर्को के हुन्छ? खुग्यङ, खुग्यङ। अब खुग्यङ भनेको चाहिँ फेरि के हो त? पैसा नतिरिकन, खल्लाम भनेको चाहिँ पैसा तिरेर है। उन्बान खुम्जी भनेको चाहिँ के हो त? उन्बान भनेको चाहिँ उल्लङ्घन भन्छ नि त हैन, उल्लङ्घन निषेध भन्छ है। अब खुम्जी भनेको निषेधै हो। ल, उल्लङ्घन हुन्छ उन्बान भनेको, खल्लाम भनेको अवलोकन, छपछोक भनेको छुन, अनि इप्कु भनेको चाहिँ प्रवेश भन्छ है। अब सिन्छे भनेको शरीर रहेछ, छनसन भनेको विद्युतीय तार, छन्सीफुम भनेको चाहिँ प्रदर्शनीको सामग्री भन्छ है। यो सबैलाई चाहिँ हामीले मिल्ने खोज्नु पर्यो। अब शरीरमा प्रवेश निषेध भन्दैन, छनसन विद्युतीय तारमा प्रवेश निषेध भन्दैन, छन्सीफुममा पनि प्रवेश निषेध भन्दैन। छपछोक खुम्ची है, शरीर छुन निषेध, अनि विद्युतीय तार छुन निषेध, अनि प्रदर्शनीको सामग्री छुन निषेध। 2 नम्बरको चाहिँ मिल्छ। खल्लाम खुम्ची, अब यहाँनिर पैसा तिरेर शरीर हेर्ने कुरा होइन है, अनि छनसन विद्युतीय तारलाई हेर्ने कुरा होइन, अनि यो चाहिँ फेरि पैसा तिरेर हेर्नु मिल्छ, यो चाहिँ मिल्दो रहेछ 3 नम्बरसँग, अरूसँग मिलेन। अब यहाँनिर शरीरलाई हामीले उल्लङ्घन गर्दैनौँ, विद्युतीय तारलाई उल्लङ्घन गर्दैनौँ, छन्सी फुमलाई पनि उल्लङ्घन गर्दैनौँ। 4 नम्बर त झन् मिल्दै नमिल्ने भयो, 3 नम्बर पनि मिलेन, 1 नम्बर पनि मिलेन है। मिल्ने एन्सर भनेको चाहिँ के रहेछ? 1 नम्बर, 2 नम्बर हो है। ल, त्यसो भएदेखि हामीले यो कुराहरूलाई बुझिसकेका छौँ। अब हामी नम्बर 6 तिर फेरि खुरिमतिरै जान्छौँ। हामीलाई अरू साथीहरूले भन्नुभएको अनुसार चाहिँ यो पिक्चर पनि आएको थियो अरे है। अब इँटा ओसारिरहेको छ यो मान्छेले। ठाउँ खुरिमुल फोगो भन्छ। तलको चित्रलाई हेरेर खुरिमे माझ्नु खसुल खोरु सिप्स्यो, चित्रमा मिल्ने कुरालाई छान्नुहोस् भन्छ है। ठाउँ भनेको तल, खुरिम भनेको चित्र, फोगो भनेको हेरेर, खुरिमे भनेको चित्रमा माझ्नुन भनेको मिल्ने, खसुल खोरु सिप्स्यो कुरालाई छान्नुहोस् भन्छ। 1 नम्बरमा हेर्नु त, मुलगनुन नारुगो इसुम्निदा भन्छ, इसयो भन्छ। सामान ओसारेको हो त यो मान्छेले? होइन है। 1 नम्बर चाहिँ हाम्रो मिल्दैन रहेछ। फेक्दोरुल साक्को इसुम्निदा के भन्छ त? इँटालाई चाहिँ ओसारिरहेको छ भन्छ, यो पनि मिल्दैन हो। अब थुपारिरहेको छ भन्छ, सरी ओसारिरहेछ भनेछु। अब फेक्दोरुल साक्को इसुम्निदा भन्छ, इँटालाई चाहिँ के गरिरहेको छ अरे? थुपारिरहेको छ, थुपारेको पनि छैन, देखाएको छैन। फेक्दोरुल नोक्को ओहो, यहाँ इत हुनुपर्ने रिस भएछ, इत सुम्निदा इसयो भन्छ है। यहाँनिर चाहिँ के भन्छ त भन्दाखेरि इँटालाई चाहिँ माथि राखिरहेको छ है, अथवा वालको माथि राखिराख्दाखेरि पनि नोक्ता भन्छ। नोक्ता भनेको चाहिँ इँटाहरूलाई चाहिँ वाल लाउँदै गर्दाखेरि चाहिँ देखाउँछ है। त्यो पिक्चर भएको भए ठ्याक्कै मिल्थ्यो। यो 3 नम्बर पनि मिलेन। 4 नम्बरमा हेर्नु त फेक्दोरुल नारुगो इसयो भन्छ। अब के भन्छ त? इँटालाई चाहिँ ओसारिरहेको छ, ओसारिरहेको हो कि होइन? हो। त्यसो भएदेखि 4 नम्बर चाहिँ राइट एन्सर रहेछ। अर्को चित्र आएको रहेछ हिजो चाहिँ, यो फलामलाई काटेको आएको रहेछ है। यो चाहिँ फलामलाई काटिरहेको छ। अब कहाँनिर चाहिँ फलामलाई काटेको रहेछ हेरौँ है त। सोइरुल खुबुरिदा भन्छ है। सोही भनेको फलाम अथवा धातु, खुबुरिदा भनेको चाहिँ बङ्गाउनु, बङ्गाएको हो त, काटेको मात्रै हो है। सोइरुल योङजप हादा भन्छ है। अब सोही भनेको धातु अनि योङजप हादा भनेको के हो त? वेल्डिङ गर्नु, वेल्डिङ गरेको पनि होइन यो। खुम्सोगुल छल्दा नादा भन्छ। धातुलाई चाहिँ के गरे त? गिडेको अथवा टुक्र्याएको भन्छ। भनेपछि यहाँ चाहिँ टुक्राइरहेकै छ, यो मिल्यो है। सोइरुल काक्ता भन्छ। ए यहाँ डबल क हुनुपर्ने, यहाँनिर पनि ग मात्रै भएछ, टाइपिङ मिस्टेक हो।
सोइरुल काक्ता भनेको पनि मिल्दैन, यहाँनिर घटाएको होइन, यसले त के गरेको त छल्दा नादा गरेको है। यसरी हामीले हेर्नुपर्ने हुन्छ। पिक्चरको भावनालाई बुझ्नु भएन भने यस्तो क्वेसनहरू पनि सजिलै पनि एक नम्बर जान्छ है। अर्को आएको रहेछ क्वेसन चाहिँ यो, अब तपाईँले ख्यङ्गोलाई हेर्नु पर्यो है। ख्यङ्गो भनेको के हो त? जानकारी अथवा तपाईँलाई सावधानी भन्छ है। अब नाखा छ अनि ख्यङ्गो छ है। नाखा भनेको झर्ने, ख्यङ्गो भनेको सावधानी भन्छ है। खुल भन्छ, खुल भनेको हरफ हो, मूल भनेको पानी पनि हो, सामान पनि हुन्छ। छुङ भन्छ केन्द्र बीच, हन भन्छ पुरानो है। अब के भन्छ अरे त? पुरानो भन्छ। अब यहाँसँग मिल्ने भनेको चाहिँ हाम्रो ठ्याक्कै मिल्ने भनेको नाखा मूल भन्नु चाहिँ मिल्छ, खुल भन्नु मिल्दैन, छुङ भन्नु मिल्दैन, हन भन्नु मिल्दैन। झर्ने बीच के हो त? यहाँनिर सावधानी भन्नु मिल्दैन है। अब ठ्याक्कै मिल्ने भनेको चाहिँ हामीले कुनलाई लगेर राख्छौँ त? मूल। अब यहाँनिर मूल राख्यो भने चाहिँ नाखा मूल ख्यङ्गो भन्यो भने चाहिँ के हुन्छ त? नाखा मूल ख्यङ्गो भनेको चाहिँ ठ्याक्कै मिल्ने एन्सर भयो है। ल त्यसो भएदेखि अब हामीसँग अर्को छ फिनखाने थुरखाल खाजाङ आलमाजुन खसुल खोरु सिप्सी हो। फेरि फिनखाने नै आएको रहेछ अर्को, सजिलो रहेछ यो चाहिँ, हामीले प्राय धेरैले देखेकै क्वेसनहरू हो, पहिले पनि धेरै आउने क्वेसनहरू नै हो यो चाहिँ। यहाँनिर नम्बर 9मा हेरौँ, छे छुइमिनुन भन्छ। मेरो रुचि चाहिँ नाक्सी मिदा, मेरो रुचि चाहिँ के रहेछ त? माछा मार्ने हो। खुरेस, त्यसैले सिगानी इसुल्ते मादा समय हुने बेला पछि हो अथवा प्रत्येक समय हुने बेला भन्दा नि भयो। ड्यास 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 हार गर्न खाम्निदा जान्छु। अब के गर्न जान्छ त? अब नाक्सी माछा मार्न, अब थोक्स के गर्न? अध्ययन गर्न, उन्दोङ व्यायाम गर्न, छुक्कु के गर्नु त? फुटबल खेल्न। भनेपछि मिल्ने त अब नाक्सी चाहिँ उसको रुचि भइसकेपछि चाहिँ नाक्सीमै जानु पर्यो कि है। त्यो भएपछि मिल्ने एन्सर भनेको नाक्सी। यो सजिलो पनि थियो, तर यो हिजो आएको क्वेसन रहेछ है। त्यसो भएदेखि छागप सुन्सा पनि आएको छ, एउटा न एउटा कसैलाई अब सुन्सा आउँछ, कसैलाई आउँदैन। यहाँ 10 नम्बरमा हेरौँ त के भनेको रहेछ त? ताङुल फादा अथवा थफागी भन्छ है। यो भनेको के हो त? यसलाई चाहिँ जमिनलाई खन्नु अथवा ठाउँ बनाउनु भन्छ है, थफागी भनेको है। त्यसो भएदेखि अर्को एरो उतापट्टि गएको छ, त्यसपछिको कामको सुन्छ हो यो भनेको। ख्वानुल फेछि आधा भन्छ है। ख्वानुल फेछि आधा भनेको चाहिँ पाइपलाई के गर्नु अरे त? बिछ्याउनु भन्छ कि, त्यहाँनिर चाहिँ के गर्नु त? पाइपलाई लाउनु। त्यहाँदेखि अर्को छ ख्वानुल एन्गेल आधा भन्छ, अब पाइपलाई चाहिँ जोड्ने काम भन्छ है। त्यहाँदेखि अब त्यसो भएदेखि हामीले एबिसी भनेर गर्छौँ। सबैभन्दा सुरुमा हाम्रो काम भनेको के भएको छ? माटोलाई खन्ने अथवा जमिनलाई के गर्ने त? ठाउँ बनाउने पाइप राख्नको लागि भनेपछि बी नम्बर राइट रहेछ। अब बीसँग रिलेटेड भनेको हामीसँग दुईटा छ, दुईटालाई मात्रै हेरौँ। यो दुईटा त हामीले सिधै अब कट्टी गरिदिँदा हुन्छ। अनि यहाँनिर हेर्नु त एकदम सजिलो हुन्छ यो क्वेसनहरू चाहिँ तपाईँहरूले ट्याली गर्न सक्नुभयो भने। ख्वानुल फेछि आधा भन्छ। अब यहाँनिर ख्वानुल फेछि आधा भनेको यो हो कि यो हो त? पिक्चर चाहिँ चिन्नु पर्यो है फेरि। अब यहाँनिर चाहिँ फेछि आधा गरेको है ए चाहिँ, भनेपछि बीसँग सी ए रहेछ है, बीको पछि ए रहेछ भनेपछि 4 नम्बर हेर्छौँ। अझै पनि हामीले अन्तिमसम्म पनि मिल्छ मिल्दैन भनेर हेर्छौँ। अनि त्यहाँदेखि ख्वानुल इङ्ग्याल आधा भन्छ, जोडेको हो कि होइन यो भन्नु त जोडेको छ। सबैभन्दा सुरुमा माटो खन्यो, अनि त्यहाँदेखि पाइप हाल्यो, त्यहाँदेखि चाहिँ के गर्यो अरे त? पाइपलाई जोड्ने काम गर्यो। भनेपछि सुरुमा के काम भएको रहेछ? बी को काम भएको रहेछ, त्यहाँदेखि ए को काम भएको रहेछ, त्यहाँदेखि सी को काम भएको रहेछ। छङ्दाबुन साबुन है, यसरी छुट्याउनु पर्यो। ल त्यसो भएदेखि आजको प्रसङ्गहरू यति नै थियो। म भोलि फेरि नयाँ क्वेसनहरू भैँसेपाटीमै सोधेको क्वेसनहरू चाहिँ लिएर आउनेछु, उपस्थित हुनेछु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा हजुर धन्यवाद।